त्यो प्रतिबद्धता जाहेर गरिसकेपछि अब हामीले अलिअलि कमी कमजोरी गरेका छौँ भनेर समीक्षा चाहिँ गर्नु पर्छ। बालमैत्री र पोषण मैत्री वडा नम्बर 2 र 8 ले एकैचोटि घोषणा गर्दै गर्दा हामीसँग पनि त्यो ज्ञानको चाहिँ कमी रहेछ। हामीलाई वर्ल्ड भिजन आरसिडिसीहरूले पनि थोरै ज्ञानमा चाहिँ त्यसमा चाहिँ सहजीकरण गर्ने बेला कतै चुक्नु भएर छ कि भन्ने मात्रै मलाई चाहिँ स्मरण गर्न चाहन्छु। हामीले पोषण मैत्री र बालमैत्रीलाई सँगै गर्न सक्यौँ भने अनि मात्रै हाम्रा चाहिँ प्रतिबद्धताहरू पुरा हुन आउँछ। जसका कारण आज हामी वडा नम्बर 2 र वडा नम्बर 8को सिकाइले अब अरू नगरपालिकाका 9वटा वडाहरू पनि अब सहरीकरण भएको छ।
केटा हो, आइज खाना आइज, आइज आइज खाजा खान आइज।
अब छिट्टै मलाई लाग्छ थुप्रै इन्डिकेटरहरू हेऱ्यो भने वडा नम्बर 6 र 7मा अगाडि गएको छ। 9को वडाले जीविका प्रतिबद्धता जाहेर गर्नुभएको छ र 8सँगै जोडिएको वडा अब 9मा पनि ठिकै छ, इन्डिकेटरहरू पुरा छन्, ठिक
अब खाने हो मेरो पार्कमा डान्स गर्ने हो है।
त्यस्तै वडा नम्बर 10
हेलो भाइ, बेटे भाइ।
हामी यो आउनु सभा अब सभाभन्दा अगाडि मलाई लाग्छ वडा नम्बर 6, 7, 9 र 10 हामी बालमैत्री र पोषण घोषणा गर्न सक्ने अवस्थामा नजिक नजिक छौँ।
हाँ, पूर्णिमा आज आफ्नै घरतिर गएको छ। कोही बजाउने चिज छ? ए यो ऊ बनाउने हो टिकटक।
त्यो 4वटा वडा गर्न सक्यो भने यो 6वटा झन् चाहिँ अहिले यो सभाभन्दा अगाडि नै सक्ने अवस्था छ। त्यसपछि अरू वडाहरूलाई हामी अरू 5वटा वडाहरूमा पनि केही इन्डिकेटरहरू देखेका छैनौँ। त्यो कुराहरूलाई अगाडि लैजान सक्यौँ भने सम्भवतः 82को 20 होला।
अघि नै भन्नु थियो शनिबार कार्यक्रम गरौँ ल, म ठुलो डेक लिएर आउँछु है।
हामी क्रियाशील जाँदाखेरि हामीले प्रतिबद्धता भन्दा अगाडि हामी सुन्दर बजार नगरपालिकालाई बालमैत्री तथा पोषण मैत्री स्थानीय शासन
अब आउने शनिबार के? हाँ, तपाईँहरू ड्रेस हालेर नाचेर एउटा भिडियो बनाउने के। अब अहिले त बजाउने भाँडै छैन त खोइ, एउटा डेक लिएर आउँछ नि त।
सक्ने अवस्थामा छौँ। म चाहिँ सबै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई के आग्रह गर्छु भने सुन्दर बजारलाई समृद्ध बनाउनको लागि सबैको सहयोग चाहिन्छ। हामी सहयोगको लागि सबैसँग अगाडि बढेका छौँ। तपाईँहरू सबै सहयोग गर्नुहोस्। हामी नगरपालिकालाई कसरी समृद्ध बनाउने भन्ने क्षेत्रमा निरन्तर रूपमा क्रियाशील छौँ। सुन्दर बजार नगरपालिका आज धेरै गतिविधिहरूमा अगाडि बढेको छ। यहाँहरूलाई लाग्ला हाम्रा कहीँ पूर्वाधारहरू पुगेका छैनन्, खानेपानीका कुराहरू छन्, अरू थुप्रै कुराहरू छन्। अघि साथीहरूले धेरै कुरा राख्नुभयो। विकासका कुरा भनेको बाटो मात्रै बनाएर विकास होइन रहेछ। हामीले हस्पिटल मात्रै बनाएर विकास भएनछ, खानेपानीका धाराहरू मात्रै बनाएर विकास होइन। त त्यसमा गुणस्तरीय कसरी कायम गर्ने? विद्यालयहरू हिजोको जमानामा सबै अग्रजहरूले गाउँ गाउँमा स्कुल खोल्नुभयो। आज त्यो स्कुलहरू सबै चल्न सक्ने कि नसक्ने, हाम्रो बालबालिकाहरू त्यहाँ कति गुणस्तरीय शिक्षा प्राप्त गरेका छन् भन्ने बारेमा आज बहस गर्नुपर्छ। त्यसैले गुणस्तरीय शिक्षाको लागि नगरपालिकाको विशेष ध्यान केन्द्रित भएको हुनाले हामीले कार्यपालिकाबाट बहस गऱ्यौँ। अघि हाम्रो रमेश सरले राखिसक्नु भएको छ र यो वर्ष अब।